प्रेम दाजु, यो ठाउँलाई हामीले के को लागि चाहिँ यो तारबेरा गरेका थियौँ?
हजुर, यो हामीले खासमा मनमोहन मेमोरियल चिल्ड्रेन पार्क भनेर नगरपालिकाकै बजेटबाट चाहिँ हामीले यो काम गरेको,
हजुर हजुर। ए, Manmohan memorial children park बनाइएको थियो।
memorial park children park हजुर भनेर चाहिँ हामीले कम्पाउन्ड गरेको।
ए,
अनि यहाँ उपभोक्ता समितिले नै बनाएको।
हामीले भन्नाले कसले? ए, अब यहाँ साबुन फ्याक्ट्री खोल्दाखेरि फेरि त्यो उपभोक्ता समितिले के विरोध अथवा असन्तुष्टि जनाउँदैन?
अब मैले मेयर साहबलाई अघि त्यही कुरा राखेँ, ढिलो होस् छोरा होस् एकचोटि फेरि छलफल गरौँ कि पहिला हामीले हेरेको तल्लो एरिया हो, अब अहिले यहाँ सञ्चालन गर्ने हो भने त्यो सम्बन्धमा एकचोटि छलफल गरौँ न त मेयरज्यू भनेर भनेको थिएँ मैले।
हजुर हजुर। ए अँ, त्यही त। हजुर।
अनि अब उहाँले छलफल गर्दाखेरि लङ प्रोसेस जान्छ, कता के हुन्छ, अब काम सुरु गर्नुपर्छ भनेर भन्नुभयो।
ए,
काम सुरु नगर्ने भनेको होइन, गर्नुपर्छ, हामीले पनि छिटो होस् भन्ने नै सोचाइ छ। तर यहाँ समिति छ, समिति छ।
समिति नै छ है मनमोहन मेमोरियल चिल्ड्रेन पार्कको। ए, समितिको कुरा चाहिँ के छ दाजु?
अनि अब समितिको कुरा यो विषयमा छलफलै भएको छैन।
ए
अब यहाँ हो भन्ने कुरा त आजै मात्रै मैले थाहा पाउँदैछु।
हजुर, तपाईँ समितिमा हुनुहुन्छ?
त्यसले गर्दा म समितिमा छैन, सल्लाहकारमा छु, यो समितिको सल्लाहकारमा छु, सामुदायिक वनको पनि सल्लाहकारमा छु।
हजुर। ए अँ, त्यही त।
त्यसले गर्दाखेरि एकपटक छलफल गर्दा राम्रो हुन्थ्यो कि।
अँ,
यो फेरि भूगोल पनि सानो छ होइन, सानो छ, सानो भएकोले गर्दाखेरि एकैचोटि ठुलैमा तल्लोपट्टि नै सुरु गरौँ, त्यहाँ भने जति ठाउँ आवश्यकता पर्छ त्यति नै छ।
हजुर हजुर। ए अँ, हजुर।
अब यहाँ त अब कम्पाउन्डिङ गरेको एरिया छ, यसलाई पनि प्रयोग गरौँ, अरू उसमा प्रयोग गरौँ भनेर चाहिँ मैले मेयर साहबलाई प्रस्ताव राखेको।
ए
अब उहाँले सल्लाह गर्दाखेरि अलिक टाइम लाग्छ भनेर भन्नुभयो।
अँ,
अनि अब यहाँ हामीले यस्तो समिति गठन गरेर कम्पाउन्ड गरेर हामीले यहाँ लगभग 2500 बिरुवा रोपेका थियौँ, वृक्षारोपण गरेको।
हजुर।
अनि अब त्यो भएकोले गर्दा एकचोटि छलफल गर्दा कसो होला भन्ने चाहिँ मैले प्रस्ताव राखेको।
त्यही भन्यो नि, तल खोला के भन्छ त्यसले सल्लाह गर्नुपर्छ। कहाँ होइन यो तपाईँहरूले यो चाहिँ यो यता हुँदैन, गनाउँदैन, केही पनि गनाउँदैन।
नटे तलतिर छ नि।
त्यो गनायो भने म जिम्मा लिन्छु है, गनाउँदैन, त्यस्तो गनाउँदैन, गनाउँदैन। त्यो गनायो डिस्टर्ब भने त प्रोटेक्सन गर्ने काम त सरकारको हो नि।
अध्यक्ष सर, तपाईँको वडामा यो फ्याक्ट्री सुरुवात हुँदैछ होइन, फ्याक्ट्री बन्दैछ, तपाईँको के छ, कस्तो लागिरहेछ तपाईँलाई?
साबुन फ्याक्ट्रीको
हजुर
साबुन फ्याक्ट्री अब राम्रै कुरो हो। अब यो स्थानीय ठाउँमा यसो रोजीरोटी जनताले पाउने पनि हो होइन।
हजुर
अब आफ्नै ठाउँमा चाहिँ उत्पादन हुँदै गर्दाखेरि यो राम्रै कुरा जस्तो लाग्छ म जहाँसम्म।
हजुर।
अब यो साबुन उत्पादन गर्दै गर्दा भोलि गएर यसको दिगोपना चाहिँ भइदियो भने दीर्घकालीनसम्म यसको चाहिँ होइन स्थिति कसरी राख्न सकिन्छ भन्ने विषयको कुरो हो।
हजुर
अब त्यो राम्रो भइदियो भने राम्रै होला भन्ने कुरो चाहिँ ठिकै छ अब योजना।
हजुर। योजना चाहिँ ठिक छ। हजुर
अब यो चाहिँ अब पहिले बाल उड्डयन क्षेत्र भनेर घोषणा गरेर यो खुल्ला दिशामुक्त गरे बापत चाहिँ यो नगरपालिकाले 5 लाख दिएको थियो, यो घेरा बेरा यसरी लगाइएको छ।
हजुर
अब यहाँ स्थानीयको अब एक दुईजनाको राय बुझ्दा त अब ठिकै छ, अब भित्र के छ होइन, अब हामीले पनि बनाउन त भन्ने कुरा, तर अब आम नागरिकको पनि एउटा होइन चासोको विषय भएकोले गर्दाखेरि अब नागरिकहरूले अब हामी बनाउँला भन्ने कुरा त अब यहाँनिर यसरी यसरी भनिदिउँला होइन।
हजुर। यो जुन समिति छ यसको होइन संरक्षणको लागि, त्यो समितिले केही आपत्ति जनाउने हो कि?
त्यो विषयमा चाहिँ अब हामीले राम्रोसँग छलफल गर्नु पाइएको छैन होइन।
हजुर
अब मेयर साहबले अहिले ल यसरी यसरी भन्नुभयो, स्थानीय जनतासँग पनि केही कुरा भएको छ भन्ने मैले पनि केही आपतको कुरा भएन त्यसो भनेपछि मैले भने होइन।
हजुर
अब तर अब त्यस्तो छ भनेदेखि केही सकारात्मक कुराहरू अब हामीले पनि मेयर साहबले गरेको कुरा ठिकै छ भनेर भनिदिउँला।
हजुर
अब यसलाई चाहिँ के अरे कतैबाट केही त्यस्तो खालको आइगयो भने चाहिँ अब यो चाहिँ हुन्छ। तर अब अस्ति पनि एउटा कुरा त उठेकै हो,
हजुर
तर अब सायद सकारात्मक हुन्छन् होला। हामी एकचोटि यहाँनिरको जनता साथीभाइहरूसँग या उपभोक्ता साथीभाइहरूसँग छलफल गर्छौँ।
हजुर। वडाको तर्फबाट पनि छलफल गर्नुहुन्छ।
हजुर, छलफल गरे
अलिकति यो कार्यपालिकाको सन्दर्भमा होइन, अब कार्यपालिका सदस्य वडाध्यक्षज्यूहरूको त्यो बिचमा बहिष्कार अथवा के कुराहरूले गर्दाखेरि अलिक द्वन्द्व जस्तो देखिरहेछ।
हो।
के छ कार्यपालिका बैठक हो कसरी सहज होला, सहज रूपमा बस्ला, तपाईँको के छ भनाइ?
र कार्यपालिकाको बैठकको विषयमा चाहिँ अब हाम्रो पार्टीगत रूपमा अब हामी वडा अध्यक्ष चाहिँ के निर्वाचित भएको, म नेपाली काङ्ग्रेसको भइगएँ, त्यस्तै गरेर नेकपा एमालेको छन्, नेकपा माओवादीको।
हजुर हजुर
अब यो पार्टीगत रूपमा एउटा संसदीय दल हाम्रो पनि त्यहाँनिर छ, संसदीय दलको नेतृत्वहरू होइन, अगुवाई चाहिँ के अरे नेतृत्व गर्ने साथीहरू, अनि यो एक किसिमको चाहिँ के अरे मेयर साहब, अनि त्यहाँका हाम्रो चाहिँ भनौँ न कार्यकारी सरहरू बसेर एक खालको बाटो चाहिँ पहिलाएर जाउँ है भन्ने हाम्रो सुझाव हो।
हजुर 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 हजुर
र यसलाई चाहिँ के अरे उहाँहरू बसेर 5-7 जना 4-5 जना बसेर यसको चाहिँ बाटो अवलम्बन गरेर जाँदाखेरि चाहिँ यो चाहिँ निष्कासन हुन्छ भन्ने हाम्रो चाहिँ निकास निस्किन्छ भन्ने हाम्रो चाहिँ एउटा विचार र हामीले सल्लाह पनि त्यसै नै दिएको छौँ।
निकास निस्किन्छ। हजुर ए
र अब धेरैजनामा धेरै कुराहरू हुन्छन् होला, तर अब जुन विवाद भइराखेको त्यो विवादको चाहिँ नेतृत्व गर्ने पार्टीगत तहबाट चाहिँ एकजना, यता काङ्ग्रेसको एकजना, एमालेबाट एकजना, त्यसरी गरेर चाहिँ के अरे बसेर यसको निकास चाहिँ खोज्नुपर्छ जस्तो लागेको छ।
हजुर हजुर
हामीले यही सल्लाह दिएको छौँ।
अलिकति अगुवाहरू बसेर चाहिँ सहजीकरण गर्यो भने हुन्छ भन्ने हो।
हजुर हजुर, सहजीकरण हो, त्यही कुरा
भनेपछि अबको बैठक सहज रूपमा हुन्छ भन्ने आशा छ।
हुन्छ भन्ने म चाहिँ आशा छ।
हजुर, आशा
यो बैठक बसेको चाहिँ के अरे सबैको निकासको लागि हो होइन। यसले चाहिँ के अरे राम्रै सबैलाई चाहिँ सकारात्मक नै दिन्छ, सन्देश दिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि बैठक चाहिँ कार्यपालिकाको बैठक चाहिँ
उहाँहरूको दाजुभाइ चाहिँ होला, तर बसोबास चाहिँ उहाँको यहाँ छैन होला।
हजुर
बसेर चाहिँ निकासै दिनुपर्छ सबैलाई।
होइन, उहाँलाई चाहिँ म चिन्दिनँ, तर उहाँको परिवारलाई म चिन्छु, अरू फेरि दाजुभाइहरूलाई।
हस् हस्, thank you. उहाँ हुनुहुन्छ वडा नम्बर 20 को वडा अध्यक्ष पदम लिम्बू। अध्यक्ष, यो आज अब आएर फ्याक्ट्रीको लागि साबुन फ्याक्ट्री खोल्ने कुरा छ यो क्षेत्रमा होइन, कार्यपालिकाले निर्णय पनि गर्नु त गरेको थियो, यसलाई कसरी लिनुहुन्छ हजुरले?
होइन, यो अब मेयर साहबको चाहिँ उहाँको एउटा एजेन्डा, उहाँले राम्रो पक्षलाई चाहिँ एजेन्डा लिनुभएको छ।
हजुर,
उहाँले भरिसके स्थानीय तहबाट पनि केही चाहिँ के अरे भनौँ केही उत्पादन गरौँ भन्ने उहाँको एउटा सोच छ।
उत्पादनमूलक हजुर
अब फ्याक्ट्रीको सम्बन्धमा अब आज हिजो पहिले चाहिँ तल्लोपट्टि थियो, त्यसमा थोरै कार्यपालिकामा यो ठाउँको बारेमा चाहिँ अलिकति चाहिँ उठ्यो, तर पनि अब ठाउँ उता कहाँ के छ त्यो भन्दा पनि अब यसै ठाउँलाई चाहिँ उहाँले फोकस गरिसकेपछि यो पक्षलाई हामीले पोजिटिभली नै हेर्नुपर्ने हुन्छ।
हजुर
जहाँ पहिलेको जग्गा जमिन थियो त्यो जमिनलाई अरू अरू चिजलाई चाहिँ त्यहाँनिर भनौँ व्यवस्थापन गर्न तापनि हुन्छ, खेर जाँदैन।
हजुर
अब यसलाई उहाँले गर्छ, तर मेरो भने यहाँनिर अझ यहाँको स्थानीयहरूलाई पनि केही सम्बोधन गरेर केही चाहिँ सुचारू रूपले राम्रोसँग के अरे कार्यपालिकाको बैठकले चाहिँ के अरे गर्दा भन्दा पनि अब मेयर साहब आफै यहाँ आएर स्थानीयसँग बसेर यसलाई गरेर चाहिँ उहाँले गर्नुभयो भने, यसमा कन्भिन्स गर्नुभयो भने त्यति समस्या मलाई देख्दिनँ।
कन्भिन्स गरेर हजुर हजुर हजुर
अर्को कुरो के पनि छ भन्दाखेरि यो चाहिँ यो बन्यो भने खोलाको तटबन्धन राम्रै बन्ने अवस्था देख्छु म, जहाँ
स्थानीयलाई सुरक्षा पनि भयो।
सुरक्षा पनि भयो।
हजुर
अर्को कुरो बन्दै जाँदाखेरि यो चाहिँ प्रदूषणको कुरा छ।
हजुर
प्रदूषणलाई चाहिँ कसरी चाहिँ सुनिश्चित गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर पठाउन सकिन्छ, त्यसको चाहिँ ठुलो जिम्मेवारी कुरा हुन्छ।
हजुर
प्रदूषण भनेको चाहिँ स्थानीयलाई चाहिँ जहाँ नजिक बसिरहेको छ उसलाई असर गर्ने हो, त्यसकारण त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने वातावरण बनाउँ।
असर गर्ला हो।
अब यो अहिले हाम्रो 20 नम्बर वडा अध्यक्षज्यूले भने जस्तै एकचोटि म यहाँको सबै सरकारी साथीभाइसँग राखेर कुरा गर्छु, अनि त्यस पछाडि त्यतिखेर मेयर साहब आउनुहोस्, उहाँ तपाईँ हामी बस्छौँ, सरसल्लाह गरौँ, त्यसपछि काम सुरु गरौँ भन्ने भएको छ।
ए उचित हुन्छ।
त्यसरी नै गरेर जानु चाहिँ उचित होला मलाई पनि लाग्छ।
अध्यक्ष, अब यो लामो समय होइन, यो कार्यपालिका बैठक पनि बस्न सकिरहेको छैन, बसेको पनि अब एजेन्डामा प्रवेश गर्न सकिरहेको छैन, त्यसलाई कसरी अब अगाडि बढाउने, बैठक कसरी बस्ने बारेमा तपाईँको के छ धारणा चाहिँ?
हजुर हजुर हजुर। मेरो धारणा त कार्यपालिका बैठक यति लामो ग्याप रहनु हुँदैन थियो।
हजुर
विविध चाहिँ एक आपसमा मिसअन्डरस्ट्यान्डिङ भएको छ।
हजुर
यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ दुवै तर्फबाट चाहिँ के अरे मेयरको तर्फबाट पनि र चाहिँ कार्यपालिका सदस्यहरूको तर्फबाट पनि यसलाई सहजीकरण गर्ने एउटा वातावरण यसलाई चाहिँ सुचारू गर्नुपर्ने, छिटोभन्दा छिटै गर्ने पक्षमा छौँ।
हजुर
अब यो चाहिँ नि कसले भन्दा के गर्दा भन्दा पनि कसैले लिनु दिनु भन्दा पनि सबै कार्यपालिकाका चाहिँ के अरे पदाधिकारी हो, कार्यपालिकाको मर्यादा हुन्छ, मान्यता हुन्छ। यी सबैलाई आजसम्म जे के अरे भएको थियो त्यो हुँदैन थियो, अब अहिलेसम्म भइराखेको छ। तर यसलाई कसरी गरेर यसलाई चाहिँ के अरे निराकरण गरेर जाने भन्ने सन्दर्भमा हामी सोच बनाउँदैछौँ र छिट्टै कार्यपालिका बस्ने वातावरण मेयर साहबसँग पनि परामर्श गर्नेछौँ र चाहिँ कार्यपालिका सदस्यसँग पनि परामर्श गर्नेछौँ। बिचमा आएर बस्दाखेरि भत्तभङ्गै उठ्ने गरी होइन, दिगो रूपले चाहिँ आइन्दा दिनमा राम्रोसँगले कार्यपालिका बैठक चाहिँ एउटा मर्यादित र चाहिँ एउटा चाहिँ विधिवत ढङ्गले सञ्चालन हुने खालको चाहिँ वातावरण हुने गरी एउटा चाहिँ के अरे समस्यालाई चाहिँ त्यसको जड खोजेर यसलाई व्यवस्थित गर्नुपर्छ होला मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकेन्द्र फागो, वडा नम्बर 11 को वडा अध्यक्ष।
हुनुहुन्छ उहाँ।
धरानमा उद्योगहरू हामी निर्माण गर्छौँ, यो हामी सबैको एजेन्डा हो। यहाँ हाम्रो वडा अध्यक्षज्यू 11 को हुनुहुन्छ, उहाँको पनि एजेन्डा हो यो। 20 को वडा अध्यक्षलाई बोलाएको छु, आउँदै हुनुहुन्छ, उहाँको पनि एजेन्डा हो, हामी सबैको एजेन्डा हो होइन र? उत्पादन गर्नु नराम्रो कुरा हो र? त्यसले गर्दाखेरि यो चाहिँ त्यस्तो छ र हामी सबैले, म श्रोता दर्शकलाई पनि भन्न चाहन्छु,
त्यतै चोखियो,
अब हाम्रो राज्यको संरचना भनेको चाहिँ
अरू सबै ठिक छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भन्छ क्या। समाजवाद भन्ने चाहिँ के हो त है? भातसँग खाने तरकारी पो हो कि अचारको नाम पो हो कि भन्दाखेरि समाजवाद भनेको चाहिँ हो यो हो क्या होइन? अब उद्योग धन्दाहरू पनि राज्यको नाममा हुनुपर्छ, राज्यद्वारा सञ्चालित हुने, ताकि सबैले किनेर गएको कुरा चाहिँ राज्यको ढुकुटीमा होस्। त्यो चाहिँ सबैको साझा पैसा हो क्या।
र सुरुवात स्वरूप रूपमा
यो अब यहाँबाट हामीले चाहिँ उत्पादन गरेको साबुन बिक्री गरिसकेपछि त्यो पैसा भनेको मेरो गोजीमा आउने होइन, वडा अध्यक्ष गोजीमा जाने होइन, उता हाम्रो अधिकृतको गोजीमा जाने होइन, त्यो भनेको चाहिँ हाम्रो धरानको कोषमा होइन बस्ने हो। आखिरी साबुन किनेर चलाउँदाखेरि पनि धरान बाहिर पैसा करोडौँ रुपियाँ गइराखेकै छ होइन भने नगरपालिकाकै उत्पादन किन्दा त त्यो पैसा त नगरपालिकामा बस्यो नि त होइन।
गएको छ।
अनि त्यो बनाउने बेच्ने विभिन्न कुरा गर्दाखेरि मान्छेले रोजगारी पनि पाए। यो कुरामा मैले चाहिँ गर्न खोजिरहेको छु। तर सुरु हुन्छ काम एकैचोटि ठुलो हुँदैन होइन, सामान्य अब हामी चाहिँ पहिला चाहिँ के अरे तटबन्धनहरू गर्ने, कता कता के के छ त्योहरू हेर्छौँ होइन। यसैकै लागि मात्रै आएको होइन त, हामी त फेरि ठुलो अभियान छ क्या होइन। र तलतिर पनि तटबन्धन हाम्रो हुन्छ, जाली साली छ, ढुङ्गा अस्ति लिएको छौँ, गर्छौँ होइन। यहाँ बस्तीवासीलाई म आह्वान गर्छु, हामी कुनै पराए होइन होइन, साथ सहयोग दिनु पर्यो।
हो हो, साथ सहयोग दिनु पर्यो।
उहाँहरूकै बस्तीमा झन् साह्रो पछि अब रोजगारीको हिसाबले पनि होइन कुराहरू छ नि त धेरै है।
हो,
यहाँ रोजगार गर्नु त ऊ माथि ठिङ्गाबारीको मान्छे त आउँदैन होला।
आउँदैन।
ल होइन, हात मिलाउँ ल।
तपाईँको वडामा आएर बाटो भइहाल्यो कि भनेर
होइन, के हुन्छ र त, यो एउटै ऊ त हो, धरान उपमहानगरपालिका यो त पऱ्यो नि।
हाम्रो बडो राम्रो हुन्छ, बैठक पनि यसरी नै बसौँ है।
लाइन
हाँस्दै हाँस्दै
के अरे त्यो सन्दर्भमा त अब तपाईँ हामी केही के अरे बसेर यसलाई छिटै बाटो मार्गदर्शन गर्छ।
गर्नुपर्छ, त्यो गर्नुपर्छ।
यसको लागि हामी तयारी।
त्यही हामी यसो यहाँ आएको छौँ, यो के अरे साबुन फ्याक्ट्री बनाउने भनेर धेरै निर्णय पनि गऱ्यौँ हामीले कार्यपालिकामा है, सबैजना मिलेर ताली बजायौँ पुरै गडगडाहटका साथ। अब यो अलिक ढिलो ढिलो भइरहेछ। अनि अब धेरै ठाउँमा हेऱ्यो, यता हेऱ्यो वनको कुरा आयो, रुखको कुरा आयो, तल हेऱ्यो नदीले बगाइहाल्छ कि भन्ने रिपोर्ट आयो होइन। अनि हामीले चाहिँ यो बारेको रहेछौँ, यहाँनिर चाहिँ बनाउने भन्ने कुरा आयो कि तपाईँलाई पनि यस्तो जानकारी गराइराख्नु भनेर यता मैले स्थानीयसँग बोलिसकेँ होइन।
हजुर
अनि फेरि नसोधी, मलाई नसोधी गर्नुहुन्छ भने फेरि तपाईँले पनि मन दुखाउ गर्नुहुन्छ कि भन्ने लाग्यो।
ठिकै छ। हुनु चाहिँ यो बाल मैत्री भनेर चाहिँ एउटा यो घोषणा गरेर एउटा घेराबेरा गरे पहिले 5 लाख रुपियाँ पनि लगानी गरे नगरपालिकाबाटै, र अहिले बाल मैत्री तर अब अहिले उपयोगमा आइरहेको छैन।
पार्क बनाउने भने बाल मैत्री पनि बनाउने।
हुन्छ, यसलाई पनि प्रयोग गर्दाखेरि ठिक छ।
आहा, यो वडा अध्यक्षज्यूले भनेको चाहिँ भरे टिकटकमा पनि आओस् है।
नकाट्नु है।
भाइरल बनाउनु पर्यो।
होइन, म त एकदम आधुनिक ख्यालातको मान्छे हो कि, पहिला अभियान मोबाइलसँगै गरिन्थे, अब अहिले चाहिँ गर्नु मिल्दैन।
काट्नु पनि भएन।
उहाँहरू हुनुहुन्छ त्यस्तो छ। र
मैले यसलाई के भन्नु खोजेँ भने जुन चाहिँ पुल छ नि, यो अलिकति यहाँ ढुङ्गालाई उपस्थित त्यसलाई हामीले यही हिउँदोमा नै यो के अरे अलिक त्यो जस्तो पानी के अरे जाली झारेको छ, त्यहाँ चाहिँ तटबन्धन गर्नुपर्छ होला।
यहाँनिर
ल ऊ यो जो के अरे त्यो पुललाई चाहिँ जोगाउनु पऱ्यो नि त, त्यो झरेन, त्यो उताबाट काट्यो काट्यो भने त झर्ने सम्भावना हुन्छ।
त्यही त, यहाँ अब यो खै
यो पुल र यिनीहरू दुइटै पुललाई चाहिँ हुने गरी यसबाट चाहिँ के अरे यसलाई के अरे अलिकति तटबन्धन दह्रो बाँधियो भने मात्रै यो हाम्रो चाहिँ के अरे योजना पनि सफल हुन्छ है।
यहाँ त गर्नुपर्छ।
यो पुलको यस्तो होला नि त मेरो साहब, मापदण्ड होला नि कति मिटरदेखि ढुङ्गा उठाउने भन्ने कुरा होइन। यो यता झोसेर
यो त यी सबै अब यो के अरे ऊ गरिरहेछन् होइन।
होइन, ढुङ्गा उठाउने पर्दैन, माटो खन्ने चाहिँ कति मिटर यति हुन्छ, माटो खन्नु चाहिँ फेरि यो माथि पुरिएर आयो भने यसलाई समयमा चाहिँ त्यो अनुसार काट्नु चाहिँ पर्छ,
आइएको पछि अगाडि बढाएको छ, आइले रिपोर्टले भन्छ भनेको छ।
हो, यो पुलको संरक्षण ढुङ्गा कि माटो
निकालेर अगाडि बढाएको छ। त्यो हरेक प्रत्येक खोलाको भनिहाल्छ।
अब यो ढुङ्गा सब
अब यो ढुङ्गा यत्रो धेरै निकालेर अब कहाँ बेच्ने होला?
होइन मेयर साहब, म त यो ढुङ्गा त अस्ति हामीले जम्मा गरेको बल्ल भन्दै थिएँ।
होइन नि, यहाँ सबै
यो यहाँको उसले होला होइन, स्थानीय यो।
होइन नि, ऊ पारीतिर डोकोमै बोकेर तपाईँको गरिहाल्छ।
सबै गरिरहेछ। यो ढुङ्गा सबै यसरी भेला गर्ने अनि भरे भोलि डोकोमा अथवा ट्र्याक्टरमा बोक्ने, अब यसो गरिरहेछ।
यो ढुङ्गालाई के गरिन्छ सर अब?
हजुर,
यो ढुङ्गाहरू जुन थुप्रेको छ नि यहाँ।
खै जहाँ ढुङ्गा ढुङ्गामा देउताको बास छ भन्छ, अब मूर्ति त बनाउने होला दाजु। अनि यो ढुङ्गा चाहिँ कसको हो?
मेयर साहब
यत्रो धेरै म त छक्क परेँ त।
यो ढुङ्गा यहीँको स्थानीय।
अर्कै हो कि हामीले निकाले हुन् कि श्रमदाताहरूले?
उहाँहरूलाई पनि यसको परामर्श लिन सकिन्छ, किनभने हाम्रै ठाउँमा चाहिँ के विकास गरेको हुँदैछ, यहाँनिर चाहिँ फ्याक्ट्री बन्दैछ, यो ढुङ्गालाई हामीले नै काम गर्नको लागिलाई उहाँहरूसँग केही चाहिँ सरसल्लाह गर्न सकिन्छ नि त।
उपयोग गरौँ भनेर, उपयोग गरौँ भन्ने कुरो।
ठिक छ, के अरे त्योहरू गरौँ। अब यो सबै मिलेर संरक्षण गरौँ है खोलाको चाहिँ।
होइन, ठिक छ, तपाईँले यसमा त हामीलाई भन्नुहोस् न, हाम्रो चाहिँ वडा यहाँ त के भयो भने खोला उत्खनन भनेपछि समस्या बनाएर चाहिँ हामी पनि के अरे हात खुट्टा बाँधेर बसिरहेको छ, आरामदायी छ, के गर्नु आयो भने हामीलाई होइन तपाईँ चाहिँ किन किन आउनुभएको भन्छ समस्या।
वडा अध्यक्षजीहरू पनि हुनुहुन्छ। मैले त अब।